अस्ट्रेलियाको सिडनीबाट लाउरे समाचारमा यहाँहरू सबैलाई स्वागत छ। नमस्कार, म रूपेश ढोडारी। सुरु गरौँ हप्ताभरिका मुख्य मुख्य समाचारहरूबाट। अस्ट्रेलियाको डढेलो नियन्त्रण बाहिर, दुई राज्यमा आपतकालीन अवस्था घोषणा। शक्ति दुरुपयोग गरेको आरोपमा अनुसन्धान गर्न पहिलो पटक सार्वजनिक सुनवाई, राष्ट्रपति ट्रम्प समस्यामा। जापानमा रोजगारी, अर्को वर्ष अन्य क्षेत्रमा पनि नेपाली कामदारहरू लैजाने। अस्ट्रेलियाको सरकारी पाठ्यक्रममा नेपाली विषय, अभिभावकहरू उत्साहित। सीके राउतको पार्टी पनि उपनिर्वाचनमा, सहभागिताको प्रशंसा। 12 मेडिकल कलेजले गरे अर्बौं ठगी, डाक्टर केसीका माग सम्बोधन नहुँदाका परिणाम। र भ्रमण वर्षको सन्देश एकपटक 72 देशमा, नेपाल भ्रमण वर्ष 2020 सफल हुने आकलन। अब घटनाक्रम विस्तारमा। अस्ट्रेलियाको पूर्वी तटीय क्षेत्रमा शुक्रबारदेखि फैलिएको डढेलो अनियन्त्रित भएको अधिकारीहरूले जनाएका छन्। डढेलोका कारण हालसम्म 3 जनाको मृत्यु भइसकेको छ भने दर्जनौं मानिस घाइते भएका छन्। अधिकारीहरूका अनुसार करिब 200 संरचना जलेर नष्ट भएका छन्। डढेलोका कारण केही पुल, विद्यालय, सरकारी भवन ध्वस्त हुनुका साथै विद्युत लाइन अवरुद्ध भएको छ। मङ्गलबार साँझसम्म राज्यका 100 भन्दा बढी स्थानमा डढेलो सक्रिय रहेको जनाएको थियो। हालसम्म करिब 10 लाख हेक्टर क्षेत्र डढेलोले ध्वस्त भएको जनाएको छ। अधिकारीहरूले तीव्र गतिको हाहुरी, उच्च तापक्रम र न्यून आर्द्रताका कारण डढेलो तत्काल नियन्त्रण गर्न असम्भव देखिएको जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाअभियोग सम्बन्धी अनुसन्धान गर्न पहिलो सार्वजनिक सुनवाई सुरु भएको छ। उनीमाथि आउँदो वर्ष पुनर्निर्वाचित हुने सम्भावना बढाउन युक्रेनसँग अनुचित रूपमा सहयोग मागेको आरोप लागेको थियो। ट्रम्पले भने त्यसलाई अस्वीकार गरिरहेका छन्। अहिलेसम्म गोप्य रूपमा राखिएका सबै प्रमाणहरू अब प्रत्यक्ष रूपमा प्रसारण गरिनेछ। महाअभियोग कङ्ग्रेसले राष्ट्रपतिलाई पदबाट हटाउन सक्ने दुईवटा राजनीतिक प्रक्रियाको पहिलो भाग हो। यदि तल्लो सदनले महाअभियोग प्रस्ताव पारित गरेमा त्यसमा माथिल्लो सदनले सुनवाई गर्नुपर्ने बाध्यता हुनेछ। तर माथिल्लो सदनमा त्यो पारित गर्न 2/3 बहुमत आवश्यक पर्ने हुँदा यो मुद्दामा ट्रम्पको दलको पकड रहेको उक्त सदनबाट त्यो पारित हुने सम्भावना निकै कमजोर देखिन्छ। नेपाली कामदार जापान लैजान दुई देशबीच भएको समझदारी अनुसार हाल नर्सिङ केयरगिभरका लागि परीक्षा लिइरहेको जापानले आगामी वर्ष मत्स्य व्यवसाय सम्बन्धी र अन्य क्षेत्रमा पनि नेपाली कामदारहरू लैजान सुरु गर्ने नेपाली अधिकारीहरूले बताएका छन्। नर्सिङ केयरगिभरका लागि 1000 जनालाई मात्रै परीक्षामा सहभागी बनाएपछि देखिएको नेपाली पक्षको असन्तुष्टि आगामी वर्ष सम्बोधन गरिने वचन जापानी पक्षले दिएको उनीहरूको भनाइ छ। जापानसँग नर्सिङ केयरगिभर सहित 14वटा क्षेत्रमा नेपाली कामदार लैजान सकिने समझदारीमा उल्लेख छ। भाषा तथा सिप परीक्षा गरी दुई थरी परीक्षामा उत्तीर्ण हुनेहरूले कामदारका रूपमा जापान जान पाउनेछन्। अस्ट्रेलियाका दुई राज्यले नेपाली विषयलाई आफ्नो सरकारी पाठ्यक्रममा समावेश गरेका छन्। अहिले न्यू साउथ वेल्सका 2 र दक्षिण अस्ट्रेलियाका 3 सरकारी विद्यालयहरूमा नेपाली भाषा ऐच्छिक विषयका रूपमा अध्यापन सुरु भएको हो। बहुसांस्कृतिक देशका रूपमा चिनिएको अस्ट्रेलियाले आफ्नो सरकारी पाठ्यक्रममा विद्यार्थी तथा विद्यालयको रुचिअनुसार अन्य देशका भाषा समेट्ने गरेको छ। सोही क्रममा नेपालीहरूको धेरै बसोबास रहेको न्यू साउथ वेल्स राज्यको सिडनी स्थित कोग्रा पब्लिक स्कुल र रकडेल पब्लिक स्कुल तथा दक्षिण अस्ट्रेलियाको उत्तरी क्षेत्रका प्लेफोर्ड इन्टरनेसनल कलेज, प्यालिरोबी माध्यमिक विद्यालय र साल्सबरी इस्ट माध्यमिक विद्यालयमा नेपाली भाषा अध्ययन अध्यापन गराइएको हो। मङ्सिर 14मा हुन गइरहेको उपनिर्वाचनमा सीके राउत नेतृत्वको जनमत पार्टी पनि सहभागी हुने भएको छ। गएको फागुनमा प्रधानमन्त्रीसँग सहमति गरेर मूलधारको राजनीतिमा आएका राउतले वैशाखमा आफ्नो नेतृत्वमा जनमत पार्टी निर्वाचन आयोगमा दर्ता गराएका थिए। त्यसअघि उनले स्वतन्त्र मधेस गठबन्धनको नाममा छुट्टै मधेस राष्ट्रको अभियान चलाउँदै आएका थिए। चिकित्सा शिक्षा प्रदान गर्न खोलिएका मुलुकका आधा दर्जन बढी मेडिकल कलेजहरूले अवैध रूपमा झन्डै 3 अर्ब रुपियाँ विद्यार्थीहरूबाट असुलेको पाइएको छ। मेडिकल कलेजले मनोमानी शुल्क असुल गरेपछि विद्यार्थीले राष्ट्रिय सतर्कता केन्द्रमा उजुरी दिएका थिए। केन्द्रले गरेको छानबिन प्रतिवेदनमा मेडिकल कलेजले अध्ययनरत प्रति विद्यार्थीबाट 2 लाखदेखि 25,40,532 रुपियाँसम्म अतिरिक्त शुल्क उठाइएको पाएको थियो। शैक्षिक शुल्कका नाममा लाखौँ रुपियाँ असुलेका मेडिकल कलेजका त्रिभुवन विश्वविद्यालयका तत्कालीन उपकुलपति तीर्थराज खनियाले संरक्षण गरेको आरोप लगाइएको थियो। कतिपयका अनुसार यो डाक्टर गोविन्द केसीका मागहरूलाई सरकारले गरेको उपेक्षाको परिणाम पनि हो।
भ्रमण वर्षको सङ्घारमा पर्यटकीय क्षेत्र सौराहामा 72 देशका संरक्षणकर्मीहरू एकजुट भएका छन्। भ्रमण वर्ष 2020लाई लक्षित गरेर ठूलो सङ्ख्यामा विदेशी पर्यटक नेपाल भित्र्याउन विश्वभर प्रचार अभियानमा सरकार लागि परेको छ। भ्रमण वर्षको पूर्व तयारी भइरहेका बेला भएको यो जमघट निकै महत्त्वपूर्ण रहेको राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहाका प्रमुख रामकुमार अर्यालले बताए। अब जाँदा जाँदै अन्त्यमा मुख्य मुख्य समाचारहरू फेरि एकपटक। अस्ट्रेलियाको डढेलो नियन्त्रण बाहिर, दुई राज्यमा आपतकालीन अवस्था घोषणा। शक्ति दुरुपयोग गरेको आरोपमा अनुसन्धान गर्न पहिलो पटक सार्वजनिक सुनवाई, राष्ट्रपति ट्रम्प समस्यामा। जापानमा रोजगारी, अर्को वर्ष अन्य क्षेत्रमा पनि नेपाली कामदारहरू लैजाने। अस्ट्रेलियाको सरकारी पाठ्यक्रममा नेपाली विषय, अभिभावकहरू उत्साहित। सीके राउतको पार्टी पनि उपनिर्वाचनमा, सहभागिताको प्रशंसा। 12 मेडिकल कलेजले गरे अर्बौं ठगी, डाक्टर केसीका माग सम्बोधन नहुँदाका परिणाम। र भ्रमण वर्षको सन्देश एकैपटक 72 देशमा, नेपाल भ्रमण वर्ष 2020 सफल हुने आकलन। यो सँगै यसपटकको लाहुरे समाचार सकियो। अर्को हप्ता फेरि खबरहरूका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्कार।